यस्तो बाढीले बिजोग गर्यो कि सर, एकदम गाह्रो भयो।
हजुर,
अब चाहिँ लग्ने तपाईँले अहिले
नसोचेको घटना घट्यो।
एकदम। म त मेरो बुढा पनि लडेर त्यत्तिकै एकदम दसैँ मान्नलाई गाह्रो भयो।
अनि यो चाहिँ तपाईँले अब
दसैँ मान्नलाई 8-9 हजार पैसा थियो अनि दराजमा, अनि त्यो पनि सबै बग्यो हाम्रो त। अब भन्दा दुःख लाग्छ नि होइन, चामलहरू पनि किनेको थियो, त्यो पनि सबै बग्यो। अब त्यस्तो सबै
एउटा चिलाउने समस्या भयो घाउ ठुलो भयो,
यता यो उपचार गर्ने पैसा पनि थिएन।
पैसा पनि छैन, चामल किने 2 केजी किनेर खाएको।
हिस्टामिनवाला ल्याउ त।
तर हेर्नुहोस्, हामीलाई सहयोग गर्न युकेबाट, लन्डनबाट चाहिँ हिजो मात्र आइसक्नु भएको छ। साथीहरू हाम्रो उहाँ नेपालको स्थिति देखेर लन्डनबाट आउन सक्ने, तर हाम्रो देशका सरकारका कुनै निकायहरू चाहिँ यहाँ आइपुगेका छैनन् अहिलेसम्म।
ल बिरामीहरू कोही हुनुहुन्छ भने सबलाई अहिले पनि झार्दैन यो बिहान साँझ, यो पहेँलो रातो छ बिहान
यहाँ अब कति बेला आउनुहुन्छ तपाईँहरूले? परतिर पनि जानुपर्ने नि त।
भोलितिर फेरि अब बिहान
यो लेखिदिनु न, मम्मीलाई कन्फ्युज हुन्छ नि।
चाहिँ
बेला बेला हुन्छ, बेला त्यति बेला चाहिँ तपाईँको साह्रो निद्रा लाग्छ, बेला त्यस्तो।
हुनुहुन्छ, उहाँ चेक गर्नुहुन्छ। अहिले चाहिँ म हजुरलाई यो औषधि दिन्छु सुत्ने बेलामा। अब त्यो लगाइराख, तिमीले कहाँ चेक गरेर छौ? पाटनमा हो। त्यसपछि के गाह्रो भयो, के गर्नु पर्यो भने भन। अहिले अब यहाँ उहरू चेक गर, यो बाहेक अरू केही समस्या छैन नि?
Everyone's super friendly, so friendly. It's beautiful here. The food's amazing. So yeah, it's good.
Okay,
फेरि इन्फेक्सन
बाढी त्यत्रै पसेर अनि हिँड्नै परिहाल्छ, कस्तो
यस्तो हो नि त, यति बेला सेफ्टी अपनाउनु पर्यो नि त, पऱ्यो कि परेन भन्नुहोस् त।
पर्यो।
पाक्यो भने तपाईँहरूलाई झन् समस्या हुन्छ, त्यही भएर चाहिँ यति बेला चाहिँ ख्याल गर्नु ल।
एउटा मेथको ल्याउनु न। नमस्ते सबैजनालाई। सबैजना अहिले हामी बाढी आएको दिनदेखि नै निःशुल्क स्वास्थ्य सेवामा हाम्रो दिपेशजी, हाम्रो सपनाजी, हामी ताराजी, केशवजी, सबै टिमहरू हामी निःशुल्क स्वास्थ्य सेवामा छौँ। कसैले खाना बाँडिराख्नु भएको छ, कसैले कपडा बाँडिराख्नु भएको छ, होइन? अब हामीले चाहिँ औषधि बाँडिरहेको छौँ, जो जसले जे सक्छ त्यही त हो नि त, होइन? हामीले चाहने कुरा यो, त्यही भएर। र सँगसँगै यो मनको समस्या पनि यो के हुन्छ भन्दाखेरि बाढी पहिरो के आइसकेपछि कतिजनाले आफ्नो परिवार गुमाउनुहुन्छ, कतिजनाले घर सम्पत्ति सबै गुमाउनुहुन्छ। त्यसले गर्दा एकदमै एकदमै तनाव बढी हुने, निद्रा नलाग्ने, छटपटी हुने, अनि आँखा बन्द गर्ने बित्तिकै त्यही परिवारहरू देख्ने, होइन? अनि त्यो बाहेक चाहिँ अब भनौँ न, अनि यसरी यो राति पनि झस्किने, तर्सिने त्यो समस्या पनि हुन्छ।
त्यही भयो ल, काटेर सक्यो, यतिले मजाले पुग्छ है, 4-5 जना बिरामीलाई पुग्छ, अब परेन।
त्यस्तै समस्या धेरैजनालाई छ, त्यसको लागि हामीले अहिले औषधिहरू गरिरहेको छौँ।
धन्यवाद।
अब हाम्रो आज यहाँ छ, अब हामी बल्खुमा पनि गर्छौँ र शनिबार चाहिँ हामी वृहत निःशुल्क स्वास्थ्य शिविर लिएर रोसे गाउँपालिका जाँदैछौँ। तपाईँहरू पनि आउनु होला, तपाईँहरूलाई
बिपी चेक गर्न पर्ने कोही हुनुहुन्छ? बिपी चेक गर्न
हुन्छ नि है। त्यसो भए तपाईँले के गर्नु भन्दाखेरि होइन, एउटा यो औषधि सधैँ सुत्ने बेलामा खानु है एउटा है। म चाहिँ यो टाउको सम्बन्धीकै हो, मङ्गलबार दिउँसो 2 बजे आउनुभयो भने मैले तपाईँलाई टाउको हेर्छु, अनि बढी दुख्दाखेरि चाहिँ यो औषधि खानु है। नलाग्ने त्यस्तो हुन्छ अनि निद्रा नलाग्ने हुन्छ भन्नु भएको।
त्यस्तो बेला बेला हुन्छ, बेला त्यति बेला चाहिँ तपाईँको साह्रो निद्रा लाग्छ, बेला त्यस्तो।
अनि यो बाहेक रक्सीहरू खानेहरूले गर्नुहुन्छ छैन?
म त कन्टिन्यू 3-4 दिन भयो काटेको गर्नु, अनि हिलोमा कुदै कुदै पनि हेर्नु न, अनि
त्यसले गर्दा रेगुलर रक्सी खानु त गर्नुहुन्न नि उहाँले, बेला बेला त के भन्दा रेगुलर खानु त छैन है।
बेला बेला खानुहुन्छ रेगुलर।
सकेसम्म तपाईँले चोट लागिसकेपछि रक्सीले अलिकति असर गर्छ नर्मल
ड्रेसिङ गर्ने को हुनुहुन्छ भने तपाईँहरू चाहिँ आउनु ल।
अनि उ गर्ने।
अहिले यत्रो बाढीमा सामान तानेको जतै जसले काट्दैछ क्या, खाइ नै पाएन।
हामीसँग तपाईँहरूको त धन्न अलिअलि काटेर रहेछ भनौँ न, त्यहाँ बल्खुको आगो त पुरै हिलो पुरै खतमै छ त्यहाँ त झन्
अब
आत्तिएर है, आत्तिएर।
ओ हाम्रो त अब यस्तो कोही नै आएन नि त हामीलाई यस्तो गर्ने मान्छे होइन।
अरू को को बिरामी हुनुहुन्छ यसो बोलाउनु है।
अलिकति पोल्छ ल, सहनु पर्यो है।
आउनु त। ल बिरामीहरू कोही हुनुहुन्छ भने सबलाई बोलाउनु है। तपाईँलाई उहाँलाई हेरेपछि म तपाईँलाई हेर्छु है। तपाईँ बसिहाल्नु त। अनि तपाईँको कहाँ कहाँ चिलाउनु, कतै घाउहरू केही छ कि छैन? कस्तो कस्तो घाउहरू यस्तै यस्तै यस्तै
अब हाम्रोमा यस्तो ड्रेसिङहरू गर्ने खासै आएन। अनि हामी भनेको अब
हो हो,
पहिला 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 यस्तो भएको थियो कि थिएन?
सामान झिक्नपट्टि मात्रै लाग्यो, अधारमा त्यस्तो राति मुरी गम्मै काटेछ कि थाहै नै भएन मलाई।
हजुर।
अनि जब त्यो सामान झिकेर भोलिपल्ट पोल्दा मात्रै यसो हेरेको खुट्टा काटेछ जस्तो भयो नि त।
सुत्ने बेलामा है, यो खानु। अनि एक दुई हप्तापछि मलाई टिप्नु भेट्नु न है।
अलिअलि पैसाहरू पनि बग्यो मेरो, 8-9 हजार बग्यो।
कति जति?
अब दसैँको लागि राखेको छु।
ए, दसैँ मान्नै गाह्रो भयो है।
एकदम दसैँ मान्नलाई गाह्रो भयो। दसैँ मान्नलाई 8-9 हजार पैसा थियो अनि दराजमा, अनि त्यो पनि सबै बग्यो हाम्रो त। अब भन्दा दुःख लाग्छ नि होइन, चामलहरू पनि किनेको थियो, त्यो पनि सबै बग्यो। अब त्यस्तो सबै
एउटा चिलाउने समस्या भयो, घाउ ठुलो
यता यो उपचार गर्ने पैसा पनि थिएन।
पैसा पनि छैन, चामल किने 2 केजी किनेर खाएको।
भयो छैन। हिस्टामिनवाला ल्याउ त।
गाह्रो भयो। अनि यहाँ बसेको हामी यहाँबाट पनि खाना खुवाउनु भएको थियो।
एन्टी हिस्ट भनेर कि के ल्याएको छ नि, हिस्ट हो कि के भनेर ल्याएको थियो कि एलर्जी
एकदम दुःख कि योपल्ट यस्तो बाढीले बिजोग गर्यो कि सर, एकदम गाह्रो भयो
हजुर हजुर,
हो, त्यही त्यो लग्ने। तपाईँले अहिले चाहिँ यो जनरलाइज
नसोचेको घटना घट्यो।
एकदम। म त मेरो बुढा पनि लडेर त्यत्तिकै त्यस्तै छ अब होइन,
अनि यो चाहिँ तपाईँले अब 2-3 दिन भएर त बस्नु पऱ्यो, राति सुत्ने बेलामा
जाने काम गर्ने खाने अब कता उता गर्ने भएको, पैसा बचाएर 8,000 रुपियाँ राखेको थियो, त्यो पनि बगेको मेरो त।
त्यो चाहिँ एनएसआइड छ, हिस्ट एन्टी हिस्ट हो कि के भन्ने छ कि
त्यो सबभन्दा दुःख चाहिँ त्यो लाग्यो क्या मलाई, किनभने मेहनत गरेको पैसा बग्दाखेरि एकदम दुःख लाग्छ नि त,
के के नाम लेखाएको छ, तर
हो हो
मलाई त्यो लाग्यो। अनि अरू त त्यस्तै हो, अब मलाई मात्रै भएको होइन सबैलाई भएको छ। अब रोएर कति हिँड्ने होइन, एकदम खुसीले नै हिँड्छु
हो, होइन, हिम्मत गर्नुपर्छ। अब यसरी अब हामी लागिरहेछौँ होइन,
तपाईँलाई किन रुनु भयो
एकदम। अब कस्तो लाग्यो भने अब अहिलेसम्म
हो, चिन्ता नगर्नुहोस्। अब सबैबाट सहयोग निरन्तर भइरहेछ। सरकार चाहिँ आएको छैन,
आएको छैन, यो त मलाई थाहा भएन, आएको छैन।
हो त्यही हो। आज ड्युटी टिचिङमा ल्याइदिनु भएको थियो, त्यहीबाट लिएर आएको हजुर।
अर्को बिरामी आउनु म भन्छु नि पर्यो भने है।
एलर्जी आज हिजो सकेको थियो कि सर, हिजो फेरि दुई तिन सयजना
डुबान भयो, बगाउनु चाहिँ हाम्रो घर पल्टाएन होइन, सबै डुबान भयो, सबै भाँडाकुँडा खन्दै खोज्दै सफा गरियो, आधी सर लुगाहरू पनि
यहाँ राख्नु होइन।
तपाईँले यो मात्रै खाने सुत्ने बेलामा
हजुर,
यस्तै गर्यो। अनि अरूको चाहिँ घर पल्टायो, मेरो चाहिँ पल्टाएन होइन, सबै अब भित्र पुर्यो।
समस्या छैन नि है।
म त पैसा छ कि भेटाउँछु भन्दै खनेको भेटाएन, कहाँ गयो त्यो पनि थाहा भएन।
साबुन नलाइकन नआउनु है, साबुन
दसैँका लागि साँचेर राखेको पैसा
राखेको पैसा नि गयो।
एउटा एउटा है, कति नै धेरै
अब सबैभन्दा धेरै माया त्यसको भयो है।
माया मेरो दुःखले कमाएको पैसा हो नि त सर, त्यति
हजुर
आउनु बस्नु
नखाइ नखाइ बचाएको पैसा दसैँमा बच्चाहरूलाई लुगाहरू किनिदिउँला
हजुर।
सर।
यताउता गरौँला भन्ने पैसा त हो नि।
एकचोटि सरसँग नि एकचोटि फोटो खिचिदिउँ न, दिपेश सरसँग।
त्यही हो, खाना बाँडिदिन आउनुभयो, एकदम खुसी लाग्यो।
तिम्रो कोसँग छ? तिम्रो खिच्दै ल, एकचोटि खिच्दै न सरसँग। म्याम हजुर आइन्छ न, अनि म ल्याउनु न सर, यो ग्यास्ट्रिक लगभग सकिसक्यो यहाँ ग्यास्ट्रिकको। यो बिहान साँझ 5 दिन खानुपर्ने, यो सुत्दाखेरि सधैँ खानुपर्ने एकचोटि है। मार्कर कहाँ गयो? म मार्कर जस्तो 5 दिन खाने, तपाईँको ढाड दुखाइ कम हुन्छ कि है, यसले पनि ढाड दुखाइ कम गर्छ। मैले अब सुत्दाखेरि खानु यो बिहान साँझ, यो पहेँलो रातो चाहिँ बिहान।
यहाँ अब कति बेर लाउनुहुन्छ तपाईँहरूले? परतिर पनि जानुपर्छ नि त।
हजुर उठ्नु भोलितिर फेरि अब त्यहाँ एक ठाउँमा पुग्नुपर्ने। मार्कर कहाँ गयो? मार्कर कहाँ गयो बाहिर?
म्याम अलिकति खुट्टा यता माथि गरौँ त है, त्यो चप्पल खोला त एकचोटि यसरी यहाँ राख्ने है।
मार्कर कता छ? धन्न ल्याउनु भयो आज, यो ट्याक्कै सकिरहेको थियो कि अब।
तिमी धेरै खेलेर हो यस्तो भएको,
आज अरू त हाम्रो कभर भयो, एकजना अर्को साथीले पनि अलिकति ल्याइदिनु भयो होइन।
अब नचिलाउने है, इन्फेक्सन हुन्छ नि त धेरै चिलायो भने, बुझ्यो?
रहेछ कभर गर्नु है सर। हजुर मार्कर बाहिर चाहिँ कहाँ राख्यौँ हामीले? मार्कर कहाँ छ? लेख्दै लेख्नुपर्छ दिनु त।
ल
मार्कर कहाँ गयो बहिनी?
मार्कर त छैन नि दाइ, छुट्यो होला।
ड्रेसिङमा बस्छु म चाहिँ, बिरामी चेकअपमा बस्छु है। ल एउटा कुर्सी यहाँ रहेछ, यसैलाई लगौँ न त, अब के गर्ने, सबैलाई गर्दै गरौँ न है। ल यता आउनु, अब एक एकजना गरेर हामी सबैलाई हेरौँ, प्रेसरहरू सबै कुराहरू है। ल प्रेसरहरू जचाउँ न एक पटक है। उतो मुढा यतातिर लिऊँ, यो मुढा यतातिर लिऊँ, एक एकजना गरेर आउनु त बिरामी। अनि प्रेसर यता बस्नु, नभए तपाईँहरू यता बस्ने नि हुन्छ, के हुन्छ प्रेसर उता। अनि ल यता यता आउनु, अलिकति कडा छ अब त्यो लगाइराख। तिमीले कहाँ चेक गरेर छौ? पाटनमा हो। ल त्यसपछि के गाह्रो भयो, के गर्नु पर्यो भने भन। अहिले अब यहाँ उहरू चेक गर, यो बाहेक अरू केही समस्या छैन नि? सुगरको हामीले त्यो किटहरू ल्याउने भने कि किटहरू के छ भयो भने म चेक गरौँ ल। भाइराजा हामीसँग किट सकियो कि छ? सुगर किट हो। ल भयो भने म यसो खोज्छु, यहाँ अहिले सकिएको छैन, नभए भने मैले त ऊ गर्छु है, त्यो चिन्ता नगर। बुवा आउनु, बस्नु बस्नु। ग्यास्ट्रिकको दबाई अरू केही समस्या छ तपाईँलाई? घोडाको भयो। ल हजुर उठ्नु त, अर्को बिरामी आउनु त। ल ल ग्यास्ट्रिकको है, यो खाली पेटमा खाने है।
मिल्छ है लानलाई हामीले मिल्छ मिल्न सर।
पहिला चेक गरौँ न है।
कसरी चेक गर्नु? एकदम धेरै।
सबै भइहाल्छ नि, त्यही भएन। ल के ल चेक गरेर के चाहिन्छ, कुन बेस्ट हुन्छ के भन्ने। खाली पेटमा खाने यो, खाली खाना खाने हो भने त आधी घन्टा अगाडि खाने है।
खाना खानु
है तपाईँलाई सन्चो बनाउने हामी है।
सब अरू को को बाँकी हुनुहुन्छ? खाना खानुभयो?
तपाईँहरूसँग प्रेसरको पनि हुन्छ औषधि?
खाना खानुभयो?
मेरो पनि ल कता
अब हेरौँ न त, अब एकचोटि ल उठ्नु, ल ल ल है। ल बुवालाई म टिचिङकै डक्टर हो, तपाईँलाई केही पऱ्यो भने म त्यही छु है। नाति सर
सर तलबाट सबै मान्छे बोलाएर ल्याउनु। तल बसेपछि यहाँ तल हुनुहुन्छ,
यो चाहिँ अहिले ट्याक्कै भर्खरै चाहिँ मैले अहिले भेटाइनँ सर, छन चाहिँ थियो। अहिले म खोज्छु, भएछ भने ठिकै छ, नरहेछ भने उ गरौँला है। एकचोटि यो औषध लास्टै धेरै थियो हामीसँग के, यो लिप उवाला क्या, यो एटोरभास्टाटिनवाला धेरै थियो नि है।
दिपेश थाहा होला त्यो चाहिँ।
भाइराजु हामीसँग यो लिप क्योर भन्ने एटोरभास्टाटिन टन्नै थियो नि, एटोरभास्टाटिन के लिप क्योर भन्नेवाला थियो नि टन्नै। त्यस्तो औषधि नै अलिअलि राख्नुपर्ने, ठिकै छ के भने अहिले चाहिँ उतै छुटेछ जस्तो छ, अब फेरि मैले पठाइदिन्छु नि उतातिर है।
ग्यास्ट्रिक चाहिँ कसरी उयो गर्छ?
एक एकजना तपाईँको भन्नु न समस्या सुनेर थाहा हुन्छ नि।
मेरो कस्तो हुन्छ भने कस्तो भोमिट आउला, पेट ढाडिने, पुरा पखाला
भने बसेर
त्यो स्टेज देऊ न सपना है।
जस्तो हुने होइन। पहिला पहिला मैले ग्यास्ट्रिक औषधि खाँदा ठिक भएको थियो, अहिले मैले खाएको पनि छैन। अनि पुरै त्यो खाना नरुच्ने, भोमिट आउनु खोज्ने हुन्छ क्या मलाई।
त्यो हात काटेको दाइ खै
अनि एचबी सर हजुरले एउटा फोटोहरू खिच्नु ल, फोटोहरू यतातिरको उतातिरको सबैको फोटै भएन कि है।
दिन्छ।
यहाँ बसेर
अनि तपाईँलाई यो कहिलेदेखि भइरहेको नि यो समस्या?
यो त मलाई त 2-3 वर्ष भयो सर यस्तो भएको।
कहाँनिर दुख्छ भन्नुभयो?
मलाई घरि यस्तोमा दुख्ने, घरि यस्तो यहाँ दुख्यो भने त मलाई एकैचोटि पखाला थुक्ने कि एकैचोटि चल्ने
होइन पढाउने पहिले गर्ने अनि जाने।
हो हो तल हेर्नु त
बित्तिकै।
यहाँ उता चाहिँ जाउँ न हामी,
गुरु, म पर्सिदेखिलाई मैले 2-3 दिनलाई व्यवस्था राम्रै गरेको छु ल, गाडी साडी यताउता सामानहरू है। पर्सि निकर्सी 2 दिनलाई रोसेलाई हो, रोसेलाई पनि मैले राम्रो व्यवस्था गरेको छु।
खाद्यान्न आज उठाए टन्नै
औषधि गाडी सब गाडी मिलिसक्यो
रोसी त गाडी खोलेको उता खोलेको छैन नि त हामी जाने ठाउँ त
होइन, त्यहाँसम्म उससम्म जान्छ अरे, कुन मैले अघि स्ट्याटस ल्याएको थिएँ त्यहाँसम्म जान्छ अरे, त्यही गरिदिनु, त्यहाँ आउँछन् मान्छे, खबर गरिसक्यो।
हो।
चिप्ले ढुङ्गा हो कि के भन्ने ठाउँमा अब हामी निस्क्यौँ ल, नभए सबैलाई त किन लाने हो।
पर्सि जाउँ, पर्सि निस्क्यौँ बेलुका त्यो पर्सि होइन।
उहाँलाई घाँटी पनि दुखिरहेको थियो कि अस्ति मर्ने गरी।
छ छ छ हरेक थरी चिलाउँछ ल, चिलाउनेको छ।
चिलाएर दबाई खाएको गर्दा गर्दा बल्ल बल्ल निको भएको थियो।
तपाईँ नआत्तिस है। यहाँनिर हजुरको चाहिँ यो डल्लाहरू अलि ठुलो भएको छ होइन, यो भनेको भित्र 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 पाउँछ, इन्फेक्सन हो। इन्फेक्सनले गर्दाखेरि म तपाईँलाई अब बिस्तारै निको बनाउँछु है, म तपाईँलाई एउटा औषधि हेरेर दिन्छु।
गर्छ कि उहाँले लडेदेखि।
ल ल, बिर्सिएको, टाउको दुखेको, निद्रा नलाग्ने, छटपट्टि हुने, यस्ता उता झगडा गर्ने,
हजुर उहाँको छ है, उहाँलाई एकचोटि राम्रो हेरिदिनु ल।
यो मुख्य चाहिँ म यसैको डक्टर, दिमाग सम्बन्धीको है।
मैले उहाँलाई नि एक महिना टिचिङमा राखेको थियो क्या, त्यो के अरे जस्तै हो।
सबै हेरिन्छ नि हो। मेरो म त्यही हो, अहिले पनि म त्यहीबाट आएको, अहिले बिहानभरि त्यहाँ बिरामी छ।
ल ल छिटो हस्। अब कपडा लिन जाऊँ के त ड्रेसिङ गरौँ त।
होइन, एकछिनमा सकिन्छ ड्रेसिङ, त्यसपछि जाँदा हुन्छ है।
ल ल, मैले यता है, फेरि धेरै कुरा दिमागमा छिर्यो भने जन्जाल। के के अलि सबभन्दा गाह्रो केले भएको छ आमा हजुरलाई? यो पोल्ने त्यो बाहेक अरू के?
मलाई तर आँखाको पनि समस्या हो।
हजुर त्यो
आँखामा
आँखामा के भएको छ भन्नु
त काटेर एउटा दुईवटा जति चाहिँ काटेर राख्नु दाइ, अरू पनि ड्रेसिङको हुनुहुन्छ, त्यो प्रिपेयर भयो भने सजिलो हुन्छ।
भन्नुभयो त? अब तपाईँलाई मोतीबिन्दुले छुन लागेको छ आमा। अब अलिकति बढी भयो भने अपरेसन गर्नुपर्छ, अलिकतिको लागि चस्मा लाउनु मिल्छ अहिले, अनि त्यो अनुसारले गरौँला। अनि मैले तपाईँलाई चाहिँ यसको लागि तपाईँलाई यो दिशा कालो हुने गाह्रो हुने त्यस्तो छ कि छैन? अरू केही गाह्रो छैन नि है।
फेरि इन्फेक्सन भयो
हेर्नु न बाढी त्यतै पसेको अनि हिँड्नै परिहाल्छ, कस्तो नहिँडौँ भन्दा पनि होइन
यस्तो हो नि त, यति बेला सेफ्टी अपनाउनु पर्यो नि त, पऱ्यो कि परेन भन्नुहोस् त।
पर्यो।
पाक्यो भने तपाईँहरूलाई झन् समस्या हुन्छ, त्यही भएर चाहिँ यति बेला चाहिँ ख्याल गर्नु ल।
एउटा मेट्रो ल्याउनु भयो, एमोक्सिलिन र मेट्रो थियो। तपाईँलाई यो समस्या कति भयो? पहिल्यैदेखि हो कि अहिले आएर भयो?
जानु के त्यो कपडा बाँड्दैछ अरे, जाऊ न त, म ड्रेसिङ गर्छु कि मेरो पनि यहाँ काटेको जसले खुट्टा।
तपाईँलाई ठिक छ, मैले एउटा अलिकति कडा यो दिनमा दुईवटा खाने बिहान साँझ।
सिजर चाहियो है
अनि यो एउटा ग्यास्ट्रिक
तपाईँको यहाँ
दाइ, कैँची दिनु न, कैँची दुईवटा छ,
पनि चाहियो, के छ मेट्रो? यो दिनमा दुईचोटि खाने, यो पनि दुईचोटि है।
आउनु ड्रेसिङ गर्नु।
अनि अर्को चाहिँ हाम्रो हजुर हजुर
हजुर, बाढीमा त्यो यताउता कुद्दाखेरि केले काटेको, त्यो काटेको।
ल ठिक छ है।
हजुर
फेरि ड्रेसिङ गराउनु होला है एक दिनपछि।
गाउँ कति गहिरो छ त्यति गहिरो त छैन।
ठिक, अहिले चाहिँ ठिक ठिकै भइसकेको छ, अलिक कम छ अहिले।
अब अहिले त सुकिसक्यो। योभन्दा पहिला नै ड्रेसिङ गरेको
योभन्दा गर्नुभयो तपाईँले योभन्दा अगाडि?
मैले एकचोटि गरेको आफैले।
32,000मा यति मात्र औषधि आउँदो रहेछ।
अब चाहिँ ड्रेसिङ गरेर यस्तै नै बन्द गरेर राख्नु होला है, नभए चाहिँ फोहोर पार्नुभयो भने इन्फेक्सन बढेर चाहिँ त्यो पाक्न सक्छ।
आमा हजुरलाई निद्राहरू कस्तो छ? त्यसो
के गर्ने?
सहयोगी मनहरू जति पनि हुनुहुन्छ उहाँ हजुरहरूलाई केही सहयोग गर्न मन छ र पाउनु भएको छैन, त्यस्तो कुनै लिङ्क पाउनु भएको छैन भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हजुर, हामीले लिएर आएको बुवा हो, हाम्रै तर्फबाट ल्याएको, सरकारको होइन। हामी आफै हामी सबैजना साथीभाइ मिलेर आफै लिएर आएको है। हाम्रो बालुवाटार उता हामी रातो पुलतिरबाट आएको। मेरो विजय कणेल बुवा, विजय कणेल, उहाँलाई चिन्नु भएको? मिडियामा बोल्नुहुन्छ। सोम शर्मा, ऊ हाम्रो डाक्टर निकोलस भुसाल पनि आउनु भएको छ, डाक्टर निकोलस भुसाल। ऊ हामीले हजुरलाई केही बिरामी छ, केही छ चेकअप गर्नुपर्ने? चेकअप गर्नुपर्ने उता डक्टरहरू छ उनीहरू। ए सरकार त आउँदैन बुवा, यहाँको सरकारै छैन, सरकार छैन नेपालमा, सरकारै छैन, कहाँबाट आउँछ? ए सरी, फोटो हालिदिएको छु मैले, एक दुईवटा सर्ट हाल्छु फोटोको। खुको खोलाको नजिकै र हाम्रो यहाँ एकदम दयनीय स्थिति छ। यहाँ सबै उता खोलाले बगाएकाहरू यहाँ टहरामा आएर बसिरहनु भएको छ र यहाँ सहयोगको एकदमै आवश्यकता देखिएको छ। सरकार आइपुगेको छैन, हाम्रो देशको सरकार कहाँ छ? तर हेर्नुहोस्, हामीलाई सहयोग गर्न युकेबाट, लन्डनबाट चाहिँ हिजो मात्र आइसक्नु भएको छ। साथीहरू हाम्रो उहाँ नेपालको स्थिति देखेर लन्डनबाट आउन सक्ने, तर हाम्रो देशका सरकारका कुनै निकायहरू चाहिँ यहाँ आइपुगेका छैनन् अहिलेसम्म है। यस्तो दयनीय स्थिति छ। आउनुहोस्, उहाँसँग थोरै कुराकानी गरौँ। Hi Abe, yeah, how are you?
Hello. I am good. How are you?
I want to talk something about with you today.
Yeah.
Yeah, what are you feeling now? How are you feeling now in Nepal?
Amazing. I love it here. It's so exciting.
Yeah,
It's good getting to meet all the people. Everyone's so nice. It's brilliant.
you are very eager to help Nepalese disaster people.
Yeah, absolutely. Just want to help everyone who's been affected.
Yeah, who are in disaster.
Yeah, absolutely.
Yeah. Okay.
Doing the best we can to give everyone some food and make everyone feel better.
Yeah, okay. Okay, how many days are you staying here?
In Nepal, like 3 weeks.
3 weeks.
Yeah.
And you are going to help every day?
I'm going to help every day, yeah.
You have anything to say for us, for Nepalese people, Nepalese government, or Nepalese any?
It's great to be here as a tourist. I love being in Nepal. Everyone's really welcoming, and I just wish more people would come to Nepal.
Yeah.
Yeah.
So you would like to tell everyone from all over the overseas that you come to Nepal to visit and to help these people who are affected from disaster.
Yeah. Absolutely.
Yeah, right.
Yeah, absolutely. More people from overseas need to come to Nepal, need to be helping people, getting to meet Nepalese people.
Yeah.
It's the best.
Yeah. What do you like mostly in Nepal? From you came yesterday.
Yeah.
Yeah, but what do you like?
Everyone's super friendly, so friendly. It's beautiful here. The food's amazing. So yeah, it's good.
Okay. Thank you. Yes. Please, can you tell a good name and where are you from?
Thank you. I'm Abby and I'm from England, UK.
You came yesterday, yeah? Right.
Yesterday I came here.
Okay, thank you very much, Abhi.
Thank you very much.
Thank you.
Thank you.
Thank you. र यसरी खाना उहाँले पनि आफूले सहयोग गरेर यहाँ खाना खुवाउनलाई आइरहनु भएको छ। हाम्रो यत्र गुरुजी खगेन्द्र गुरु हुनुहुन्छ, हाम्रो बहिनीहरू हुनुहुन्छ है। आज यहाँ खाना बाँड्न आइरहनु भएको छ। अब दसैँ नजिकिँदैछ, अब यस्तो हाम्रो प्राकृतिक प्रकोप बढेकोले फेरि आज भोलिदेखि पानी पर्छ भन्ने अर्को कुरा छ। हामीले आफू अहिले मानवता देखाउँ, अहिले खुसियाली भन्दा पनि अहिलेको दसैँमा मानवता देखाउनु पर्ने मैले देखिरहेको छु। ठाउँ ठाउँमा कति ठाउँमा पुगिएको छैन, नपुगेको ठाउँ, हामी पुग्न नसकेको ठाउँमा हजुरहरू जो जो हुनुहुन्छ, जो सक्षम हुनुहुन्छ उहाँहरू गएर त्यहाँ सहयोग गरिदिनु। जस्तो रुसी खोलादेखि यता काभ्रे प्लानचोकतिर होइन, धेरै ठाउँहरूमा यस्तो प्रकोपले एकदमै असर पुर्याएको स्थिति छ। त्यो कारणले सबैले एकचोटि सबै आफूले सक्ने चाहिँ नजिकै एरियामा हामी पुग्न सकेका छैनौँ होला, सरकार पुग्न सकेको छैन होला, त्यहाँ गएर सहयोग गरिदिनु हुन हार्दिक अपिल पनि गर्न चाहन्छु।